हेलो गाइज, यदि तपाईहरु आइएल्ट्स सिक्न चाहनुहुन्छ भने हजुरहरूलाई मैले आज आइएल्ट्स को स्पिकिङ, रिडिङ, राइटिङ र लिसनिङको क्राइटेरियाहरू सबैको कस्तो कस्तो क्वेसनहरू आउँछ र कुनले कति मार्क्स क्यारी गरेको हुन्छ भन्ने कुराहरू मैले डिटेल रूपमा ल्याएको छु है। र हजुरहरूले यो भिडियो हेरेर मलाई कमेन्ट पनि गर्नुहोला है। र हाम्रो आइएल्ट्स एक्जाममा चाहिँ हाम्रो 4 पार्टमा डिभिजन गरेको हुन्छ, जुन चाहिँ speaking, reading, writing and listening है। हाम्रो स्पिकिङ सेक्सन एउटा चाहिँ छुट्टै क्लास, छुट्टै एक्जाम हुन्छ, छुट्टै दिन, र रिडिङ, राइटिङ र लिसनिङ चाहिँ एकै दिन एक्जाम हुन्छ है। ओके, म हजुरहरूलाई स्पिकिङको बारेमा भन्न गइरहेको छु है। हाम्रो स्पिकिङ चाहिँ हाम्रो पार्ट 1, पार्ट 2 र पार्ट 3, 3 पार्टमा चाहिँ हाम्रो डिभिजन गरेको छ स्पिकिङलाई। पार्ट 1 भनेको चाहिँ के त speak under 30 seconds and use 1 or 2 connectors if possible. Part 1 मा चाहिँ के त यदि तपाईहरूले आइएल्ट्स एक्जाम दिँदै जानुहुन्छ भने अथवा प्र्याक्टिस गरिराख्नु भएको छ भने हजुरहरूले 30 सेकेन्ड अन्डरमा चाहिँ हजुरहरूले पार्ट 1 बोल्नुपर्ने हुन्छ र यदि पोसिबल छ भने एउटा रिजन अथवा एउटा कनेक्टर युज गरेर चाहिँ रिजन दिनुहोला है। र हाम्रो पार्ट 1 ले चाहिँ मार्क्स क्यारी गर्दैन, it is just only for warm up है। त्यसै गरी हाम्रो पार्ट 1 मा चाहिँ हाम्रो पर्सनल डिटेल्स अथवा personal related, home town, family, hobbies, sports है, यस्तै रिलेटेड क्वेसनहरू सोधेको हुन्छ। यो चाहिँ अराउन्ड 5 to 6 है, यस्तै क्वेसनहरू यतिकै रेन्जमा सोधिरहेको हुन्छ है। ल त्यसपछि म हजुरहरूलाई पार्ट 2 मा गइरहेको छु। पार्ट 2 भनेको चाहिँ हाम्रो you have to speak more than 2 minutes in the relevant topics and use various word meaning, sentence structure and use idioms है। र पार्ट 2 चाहिँ हजुरहरूलाई कस्तो भन्दाखेरि एउटा क्यू कार्ड दिन्छ एक्जामिनरले र त्यो क्यू कार्डमा हजुरहरूले बोल्नुपर्ने हुन्छ है। त्यो क्यू कार्डमा चाहिँ हजुरहरूले 1 मिनटदेखि 2 मिनटसम्म बोल्नुपर्ने हुन्छ। र म चाहिँ तपाईँहरूलाई के सजेसन गर्न चाहनुहुन्छ भने पार्ट 2 ले चाहिँ मार्क्स राम्रो क्यारी गर्ने हुँदाखेरि you have to speak more than 2 minutes है इन the relevant topics है। र हजुरहरूले जुन पार्ट 2 को प्र्याक्टिस गर्दै राख्नु भएको छ र आइएल्ट्सको डेट बुक गर्नुभएको छ अथवा आइएल्ट्स प्रिपेयर गरिराख्नु भएको छ भने हजुरहरूले के त various types of words, word meaning you can use and you can use also sentence, various types of sentence structure and use idioms. यति चाहिँ हजुरहरूले युज गर्नुभयो भने चाहिँ हजुरहरूले राम्रो मार्क्स पाउन सक्ने हुनुहुन्छ है। यसको अझ डिटेल मार्क्सहरू के केले क्यारी गर्छ भन्ने कुरा त्यो डिटेल अर्को भिडियोमा बनाउने छु है। र यसमा मैले बाहिर बाहिरको धेरै डिटेल त लिएको छैन, ठिक ठिकै डिटेल ल्याएको छ है। त्यसै गरी हाम्रो पार्ट 2 मा चाहिँ यही क्वेसन आउँछ भन्ने हुँदैन, यही क्वेसन हाम्रो यसमा चाहिँ जुन पनि जे रिलेटेड सम्बन्धित नै आउँछ है, ऱ्यान्डम नै सोधिन्छ। त्यसै गरी हाम्रो पार्ट 3 मा छ it is related to the part 2 and you have to create sentence more than 4 and 5 and provide reason है। तपाईहरुले पार्ट 3 चाहिँ कसरी दिनुपर्छ भन्दाखेरि you have to create sentence more than 4 and 5 sentence है। र पार्ट 3 मा चाहिँ हजुरहरूले रिजन दिनै पर्ने हुन्छ है। र त्यसमा चाहिँ पार्ट 3 मा चाहिँ प्रायः जसो वाइ है, why you are learning English language है, why you are visit Pokhara suppose, यस्तो why क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ। त्यो चाहिँ अगाडि नै प्रिपेयर भएर जानु होला है। हाम्रो मार्क्स चाहिँ पार्ट 2 र पार्ट 3 ले क्यारी गरेको हुन्छ। र हजुरहरूले अघि मैले भनेको जस्तो पार्ट 3 मा नै वर्डहरू रिभिजन नगर्ने है, इडियम्सहरू युज गर्यो भने हजुरहरूको desire score you can get. Okay, after that we are going to the part writing section. Okay, writing section is divided into two parts, part 1 and part 2. Okay, part 1 is you have to write more than 150 words in the relevant topics.
है। तपाईहरुले चाहिँ 150 वर्ड भन्दा बढी लेख्नुपर्ने हुन्छ है। त्यसै गरी के त रेलिभेन्ट टपिक्समा भनेको जे क्वेश्चन दिएको छ त्यही रेलिभेन्ट हुनुपर्छ है। र हाम्रो आइएल्ट्स पनि एउटा जीटी आइएल्ट्स हुन्छ, एउटा चाहिँ एकाडेमिक आइएल्ट्स हुन्छ। र जीटी आइएल्ट्सको पनि मैले हजुरहरूलाई भनिदिन गइरहेको छु है। जीटी आइएल्ट्समा चाहिँ हजुरहरूलाई जब लेटर लेख्न आउँछ है। पार्ट 1 मा चाहिँ हाम्रो जब लेटर लेख्न आउँछ, राइटिङको पार्ट 1 मा चाहिँ जब लेटर लेख्न आउँछ। र त्यसै गरी हाम्रो एकाडेमिकमा चाहिँ एकाडेमिकको पार्ट 1 मा चाहिँ pie chart, line graph, table graph, map, process diagram and bar graph, यी क्वेसनहरू चाहिँ एकाडेमिकमा चाहिँ आउँछ। र कहिलेकाहीँ हजुरलाई के गर्छ भन्दाखेरि पाइ चार्ट मात्र दिएर के त हजुरहरूले लेख्नु त्यसको इलुस्ट्रेट गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ चाहिँ के त दुईवटा कम्बाइन गरेर नै आउँछ। कहिलेकाहीँ के त पाइ चार्ट र लाइन ग्राफ दुईटा कम्बाइन गरेर दुईटाको इलुस्ट्रेट गर्ने र 150 वर्ड भन्दाखेरि बढी लेख्नुपर्ने हुन्छ है। म हजुरहरूलाई जहिले पनि यो भिडियोहरू ल्याइराख्ने छु है आइएल्ट्सको, र हजुरहरूले हेर्नुहोला है। म स्पिकिङ, रिडिङ, राइटिङ, लिसनिङ सबैको हजुरहरूलाई हेल्प गर्नेछु है। र त्यसै गरी हाम्रो पार्ट 2 मा छ you should write more than 250 words in the relevant topics अथवा title है। के त तपाईहरुले चाहिँ 250 वर्ड भन्दाखेरि चाहिँ बढी लेख्नुपर्ने हुन्छ है पार्ट 2 मा। र पार्ट 2 चाहिँ जीटी आइएल्ट्स र एकाडेमिकमा सेम हुन्छ है। र हाम्रो पार्ट 2 मा चाहिँ कस्तो हुन्छ भन्दाखेरि opinion based question, discuss both view question, mix question and advantage and disadvantage question, problem and solution question, यी 5 टाइप्सको क्वेसनहरू चाहिँ हजुरहरूलाई पार्ट 2 मा सोधिनेछ है। हजुरहरूले प्र्याक्टिस गर्दा पनि यी 5 टाइप्स क्वेसनहरू प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। र यिनीहरूको भित्रको स्ट्रक्चर जुन हामीले कुन फर्मेटमा लेख्ने भन्ने कुराहरू छ, धेरै कुरा छ, तिनीहरू चाहिँ मैले नेक्स्ट नेक्स्ट भिडियोहरू बनाउने छु। यो चाहिँ मेरो आइएल्ट्सको पार्ट 1 भिडियो हो है। त्यसै गरी हाम्रो जुन राइटिङमा चाहिँ के गरी लेख्नुपर्छ भन्दाखेरि फर्स्टमा इन्ट्रोडक्सन दिने है, त्यसपछि body paragraph 1, body paragraph 2 र कन्क्लुजन, यसरी चाहिँ हामीले लेख्नुपर्ने हुन्छ राइटिङमा है। त्यसै गरी म जान्छु लिसनिङमा। It is divided into 4 section and total question 40, sentence completion, short answer, diagram labeling, matching, multiple question, flowchart completion and form completion है। यस्तो क्वेसनहरू चाहिँ हजुरहरूलाई लिसनिङ सेक्सनमा आउँछ है। र लिसनिङ सेक्सनमा चाहिँ के त हाम्रो 4 पार्टमा डिभिजन गरेको हुन्छ है। लिसनिङ सेक्सनलाई part 1, part 2, part 3 and part 4 र टोटल क्वेसन 40 वटा हुन्छ र सबै सेक्सनमा चाहिँ 10-10 वटा क्वेसन हुन्छ है। त्यसै गरी हाम्रो सेक्सन 1 मा 10 टा, सेक्सन 2 मा 10, सेक्सन 3 10, सेक्सन 4 मा 10 वटा क्वेसन, यही रिलेटेड क्वेसनहरू आउँछ है। त्यसै गरी म जान्छु रिडिङ सेक्सनमा। Reading section, it is divided into 4 parts and each section question consist 10 है। र हाम्रो रिडिङ सेक्सन चाहिँ के त 4 पार्टमा डिभिजन गरेको छ, जुनमा चाहिँ के त सरी यो मिस्टेक भएको रहेछ, सरी ल है। यो चाहिँ हाम्रो 3 पार्ट है, 13 or 14 है, or 14 है। हाम्रो रिडिङ सेक्सन चाहिँ 3 पार्टमा डिभिजन गरेको छ, जुनमा चाहिँ के त 13 or 14 question चाहिँ कन्सिस्ट भएको हुन्छ। र यसको क्वेसन टाइपहरू चाहिँ कस्तो कस्तो हुन्छ भन्दाखेरि matching heading, matching paragraph information, matching features, matching sentence ending, true false not given or yes no not given है, multiple choice, list of heading, choose a title, summary completion and short question. यी टाइप्सका क्वेसनहरू चाहिँ हजुरहरूलाई रिडिङमा सोधिन्छ है। र अर्को कुरा तपाईहरुलाई के भन्न चाहनुहुन्छ भने तपाईको आइएल्ट्स चाहिँ के त जीटी है र अर्को एकाडेमिक दुईटा हुन्छ। र जीटीमा चाहिँ एउटा यही राइटिङ सेक्सनको के त पार्ट 1 मा मात्रै लेटर है जुन लेटर लेख्ने हुन्छ त्यही मात्रै फरक हुन्छ। र एकाडेमिकमा चाहिँ यो पाइ चार्टहरू लाइन ग्राफहरू आउँछ, यति मात्रै फरक हो र अरू सबै सेमै हुन्छ है। यो मेरो पार्ट 1 भिडियो हो आइएल्ट्सको र पार्ट 2 म त्यसपछि डिटेल र हजुरहरूलाई प्र्याक्टिस गराउने लग्नेछु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। हस्, धन्यवाद।